नमस्कार। आज हामी स्काई समाचारको एउटा रिपोर्टमा आधारित रहेर कुरा गर्दैछौँ।
हजुर।
नेपालमा हालै भएका दुईटा अलि गम्भीर खालका सवारी दुर्घटनाहरूबारे।
ती मकवानपुर र बाराका घटनाहरू होइन त?
हो, अचम्मको कुरा के छ भने हेर्नुहोस् न, शुक्रबार एकै दिन मकवानपुर र बारा जिल्लामा अनि उस्तै गाडी बोलेरो।
एउटै दिन दुईटै बोलेरो नि।
हो, दुई बिल्कुलै फरक खालका दुर्घटनामा परे।
ए, कस्तो संयोग।
आज चाहिँ हामी यी घटनाहरूको विवरण मात्रै हेर्दैनौँ, अलि गहिरिएर यिनीहरूले के संकेत गर्छन्,
मतलब सडक सुरक्षा अनि त्यो भौगोलिक जोखिम जस्ता कुराहरू
हो त्यतैतिर सोच्ने प्रयास गरौँला।
हुन्छ।
ल सुरु गरौँ है त मकवानपुरको त्यो के रे अलि अनौठो घटनाबाट।
त्यो हेटौँडाको होइन, गैरी गाउँ।
हो, हेटौँडा उपनगरपालिका 11 गैरी गाउँ। त्यहाँ के भयो भने पहिले माछा बोक्ने एउटा बोलेरो पिकअप गाडी रहेछ।
हजुर।
त्यो दिन चाहिँ घाँस काट्ने मेसिन बोकेर जाँदै थियो। अनि अचानक गाडी गुडिरहेकै सडक भासियो।
के भयो? ए, सडकै भाँसियो।
हो, अनि गाडी पुरै जमिनमुनि छिर्यो।
ओहो, त्यो त कल्पना गर्नै गाह्रो।
फिल्मको दृश्य जस्तै भयो होला।
साँच्चै अचम्म लाग्दो घटना। रिपोर्टमा के थियो भने त्यो गाडी धसिन थालेपछि चालक र सहचालकले पहिले त तान्न खोज्नु भएछ।
ए, प्रयास गरेछन्,
हजुर, तर सम्भव नदेखेपछि उहाँहरू हाम फाल्नुभएछ।
ज्यान जोगिएछ।
हो, त्यो चाहिँ एकदमै राम्रो भयो, भाग्यमानी।
अनि त्यो ठाउँ अहिले कस्तो छ रे?
अहिले त त्यहाँ पानी जमेर एउटा सानो दह जस्तै बनेको छ रे।
तर कसरी भयो होला यस्तो? मतलब बाटो हिँड्दा हिँड्दै जमिनै भास्ने।
यो अलि के रे अचम्मकै कुरा हो।
बाहिरबाट हेर्दा त सडक ठिकै देखिन्थ्यो होला नि।
हो त, तर प्रारम्भिक जानकारी अनुसार नि त्यो ठाउँमा पहिले
के थियो?
माछा पोखरीका लागि जमिनमुनिबाट पानी तान्न बोरिङ खलेको रहेछ।
ए, बोरिङ।
हजुर, अनि अनुमान के छ भने त्यही बोरिङ खन्दा वा त्यसपछि त्यो जमिनभित्र एउटा खाली ठाउँ जस्तो बन्यो कि हो, अनि त्यसले माथिको सडकको भार थाम्न सकेन अनि भास्यो।
खोक्रो भयो। ओहो, मतलब सानो बोरिङले यत्रो दुर्घटना,
यसले के देखाउँछ भने कतै निर्माण गर्दा जमिनको भित्री अवस्था कस्तो छ भनेर राम्रोसँग अध्ययन गरिएन भने
जोखिम हुने रहेछ।
हो कति ठूलो जोखिम हुँदो रहेछ।
साँच्चै डरलाग्दो कुरा। भनेको बाहिरबाट हेर्दा सडक बलियो देखिए पनि भित्र खोक्रो हुन सक्ने।
बिल्कुल।
यो त भयो पूर्वाधार र त्यो भौगोलिक बनावटसँग जोडिएको घटना।
हजुर।
तर त्यही दिन बारामा भएको दुर्घटनाको प्रकृति त एकदमै फरक अनि झनै दुखद रह्यो नि, होइन र?
हो, एकदमै दुखद। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 आदाबार भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा बोलेरो गाडी र विपरीत दिशाबाट आइरहेको ट्रक एक आपसमा ठोक्किए।
सिधै टक्कर।
हो, सिधै। यो बागमती प्रदेशमा दर्ता भएको बोलेरो नम्बर 01026 च 1334।
अनि ट्रक
ट्रक चाहिँ ना 6 ख 3352 नम्बरको। दुर्घटना यति भयानक थियो कि दुईजनाको घटनास्थलमै ज्यान गयो।
के भयो? ओहो, घटनास्थलमै।
हजुर।
अनि घाइतेहरूको अवस्था के छ त?
अरू तीनजना घाइते हुनुभएको छ। उहाँहरूको परवानीपुरमा त्यो एलएस न्युरो अस्पतालमा उपचार भइरहेको जानकारी छ।
उपचार चलिरहेको छ।
हजुर, तर दुःखको कुरा, ट्राफिक प्रहरीले अहिलेसम्म मृतक र घाइतेहरूको पूरा पहिचान खुलिसकेको छैन भन्नुभएको छ।
ए, पहिचान खुल्न बाँकी नै छ।
हजुर।
हेर्नुहोस् त, एकै दिन उस्तै गाडी बोलेरो, तर दुर्घटनाको कारण कति फरक।
हो नि, एउटा जमिन भासेर अर्को चाहिँ दुई गाडी ठोक्किएर।
यो संयोग मात्रै होइन जस्तो लाग्छ मलाई, यसले गहिरो अर्थ राख्छ।
कस्तो अर्थ?
यसले हाम्रो सडक सुरक्षाको अवस्थाबारे के बताउँछ होला?
हो, ठ्याक्कै। हेटौँडाको घटनाले हाम्रो पूर्वाधार विकासमा प्रश्न उठाउँछ।
त्यो सडक बनाउँदा गरिने अध्ययन, गुणस्तर।
हो, भौगोलिक अध्ययन र निर्माणको गुणस्तर। जमिनको अवस्था नबुझी सडक बनाउँदा वा छेउछाउमा अरू काम गर्दा कस्तो खतरा हुन्छ भन्ने यो त प्रत्यक्ष उदाहरण भयो।
हो त,
अनि अर्कोतिर बाराको घटनाले चाहिँ के अरे सडक प्रयोगकर्ताको व्यवहारतिर सङ्केत गर्छ।
मानवीय त्रुटि।
हो, ट्राफिक नियमको पालना, गाडीको गति अनि समग्र सडक अनुशासनको पक्ष कति कमजोर छ भन्ने देखाउँछ।
राजमार्गमा यस्ता दुर्घटना त
प्राय तीव्र गति, गलत ओभरटेक वा चालकको थकान, लापरवाही यस्तै कारणले हुन्छन्।
मतलब हाम्रा सडकहरू कतै भौगोलिक रूपमा जोखिमपूर्ण छन्, कतै मानवीय कारणले। दुवैतिर उत्तिकै चुनौती देखियो नि, होइन त?
बिल्कुल। नेपालको सन्दर्भमा यी दुवै समस्या बारम्बार देखिन्छन्।
पहाडतिर पहिरो, भूबनोटको डर।
हो, अनि तराई वा राजमार्गहरूमा चाहिँ मानवीय त्रुटि र नियम उल्लङ्घनका कारण दुर्घटना बढी हुने।
ए।
त्यसैले सडक सुरक्षाको कुरा गर्दा पूर्वाधार सुधार एउटा पाटो भयो, अनि अर्को पाटो चाहिँ ट्राफिक नियमन र जनचेतना, दुवैमा एकसाथ काम गर्नुपर्ने आवश्यकता यी दुई घटनाले फेरि देखाएका छन्।
बलियो सडक मात्र भएर भएन।
हो, सडकमा हिँड्ने तरिका पनि सुरक्षित हुनुपर्यो नि।
साँच्चै हो। आज हामीले हेटौडामा बोलेरो गाडी सडकमै हराएको त्यो अचम्म लाग्दो घटना र बारामा बोलेरो र ट्रक ठोकिँदा भएको मानवीय क्षतिको दुखद खबरमाथि कुरा गर्यौं।
हजुर।
स्काई समाचारको रिपोर्टले यी दुई फरक घटनालाई एकै ठाउँमा ल्याइदियो।
हो, यी दुई पृथक देखिए पनि वास्तवमा एउटै ठूलो समस्याका दुई पाटा उजागर गरेका छन्।
कुन समस्या?
नेपालमा सडक यात्रा कति असुरक्षित छ भन्ने, चाहे त्यो कमजोर भूबनोट र अपर्याप्त पूर्वाधारको कारणले होस्,
ए। जस्तो हेटौडामा देखियो,
हो, चाहे त्यो सडक प्रयोगकर्ताको व्यवहार र नियम पालनाको कमीले होस्,
जस्तो बारामा।
दुवै पक्षमा गम्भीर सुधारको खाँचो छ भन्ने स्पष्ट पार्छ।
निश्चय पनि यी घटनाहरूले तत्काल सडकको अवस्था, चालकको सावधानी, यसबारे त सोच्न बाध्य बनायो नि।
हो त।
तर अलि फराकिलो दृष्टिकोणबाट हेर्दा मलाई के लाग्छ भने, के यस्ता विविध प्रकृतिका दुर्घटनाहरू देशका विभिन्न भागमा बारम्बार हुनुमा केवल प्राविधिक वा मानवीय त्रुटि मात्रै जिम्मेवार छन् होला त?
यो महत्त्वपूर्ण प्रश्न हो।
या यसका पछाडि अरू केही गहिरा सामाजिक, आर्थिक वा प्रणालीगत कारणहरू पनि लुकेका होलान्, जसले थाहै नपाई असुरक्षित यात्रालाई बढावा दिइरहेका छन् कि?
हो, यो थप विचारणीय प्रश्न हो। यसमा अझै गहिरो विश्लेषण आवश्यक छ।